हेलो फ्रेन्ड्स, म हुँ अमर र तपाईहरुलाई स्वागत छ नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि ड्राई लाफिङ र झोलवाला लाफिङ कसरी बनाउने भनेर यो रेसिपीको माध्यमबाट देखाउन खोजेको छु र मेरो सानो प्रयासलाई सफल पार्नलाई तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरेर मलाई सहयोग गरिदिनु होला। मैले यसलाई चारवटा स्टेपमा डिभाइड गरेको छु। पहिलो स्टेपमा मैले मैदाबाट स्टार्च र ग्लुटिन कसरी निकाल्ने भनेर देखाएको छु। मैले मैदा अलरेडी मुसेर राखिसकेको छु र यसमा अब हामीले पानी हाल्छौँ। हाम्रो यो मैदा डुब्ने गरी पानी हाल्नुहोला र मैले गरे जसरी नै यसबाट स्टार्च निकाल्नुहोला। यसरी एकचोटि स्टार्च निकालिसकेपछि यसलाई अर्को भाँडामा खन्याउनुहोला। अब यसमा अझै स्टार्च बाँकी रहन्छ, यसलाई फेरि एकचोटि त्यसरी नै पखाल्नुहोला र त्यसबाट स्टार्च सबै बाहिर निस्किन्छ। अब स्टार्चलाई अर्को भाँडोमा खन्याउने। अब यसलाई हामीले छान्नुपर्छ। अर्को भाँडोमा मैले छान्ने राखेर यो स्टार्चलाई छानिरहेको छु। अब यसलाई छानिसकेपछि हाम्रो बाँकी रहेको ग्लुटिनलाई सफा गर्नुपर्ने हुन्छ र यसलाई राम्रोसँग धाराको पानीले सफा गर्नुहोला। हाम्रो स्टार्चलाई अब छोपेर 3 देखि 4 घन्टाको लागि राख्नुपर्ने हुन्छ।
यदि यहाँहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपी भिडियोको नोटिफिकेसन पाउनलाई बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।
सेकेन्ड स्टेपमा मैले रेड चिल्ली सस कसरी बनाउने भनेर देखाएको छु। त्यसको लागि मैले रेड चिल्ली फ्लेक्स लिएको छु, 3 चम्चा जति ठुलो चम्चाले तेल लिएको छु, 2वटा कालो इलायची, एउटा तेजपत्ता, टिमुरको बिउ लिएको छु मैले र थोरै अदुवा लिएको छु। अब मैले एउटा कडाइमा तेल तताएको छु। यसलाई लो फ्लेममा पकाउनु होला। अब एक एक गरेर हाम्रो सबै इन्ग्रिडियन्ट्सहरू हाल्नु होला र यसलाई एकछिन पाक्न दिनुपर्छ हामीले। यसलाई लो फ्लेममा 3 देखि 4 मिनटसम्म पकाएपछि यसबाट राम्रो बास्ना आउन थाल्छ र यति बेला अब हामीले यो तेललाई छान्नुपर्ने हुन्छ। अर्को बटुकामा मैले चिली फ्लेक्स लिएको छु र यसमा मैले छान्ने राखेको छु। यसमा मैले तेल मात्रै छानिरहेको छु। ल हेर्नुहोस् त, हाम्रो चिल्ली सस रेडी छ। यसमा अब अलिकति थोरै नुन हालेर स्वाद अनुसार र यसमा 1 चम्चा जति सोया सस हाल्नुहोला। हाम्रो hot hot chilli sauce ready छ। थर्ड स्टेपमा मैले झोल या सुप कसरी बनाउने भनेर देखाएको छु। त्यसको लागि मैले एउटा बटुकामा पानी लिएर त्यसमा जिन्जर र गार्लिक सोक गर्न राखेको छु। 1 चम्चा जति सोया सस, एउटा कागतीको रस, थोरै स्प्रिङ ओनियन, हामीले बनाएको चिली सस, स्वाद अनुसार नुन र तिलको तेल चाहिन्छ हामीलाई। अब एउटा बल लिएको छु मैले, त्यसमा मैले जिन्जर र गार्लिकको पानी छानेको छु। अब एक एक गरेर हामीले सबै इन्ग्रिडियन्ट यसमा मिक्स गर्नुपर्ने हुन्छ। यो इन्ग्रिडियन्ट्सहरूको लिस्ट मैले तल डिस्क्रिप्सनमा दिएको छु, तपाईहरुले त्यहाँदेखि हेर्नुहोला। एक्ज्याक्ट कति कति मैले युज गरेको छु भनेर त्यहाँ मैले लिस्ट गरेको छु। ल अब हाम्रो सुप पनि रेडी छ। अब फोर्थ स्टेपमा हाम्रो लाफिङको स्टफिङ र नुडल्स कसरी बनाउने भनेर देखाएको छु। त्यसको लागि एउटा प्लेटलाई मैले ग्रिस गरेको छु। यसमा मैले अघिको ग्लुटिनलाई राखेको छु। राम्रोसँग यसलाई पसार्नुहोला।
अब मैले मोमो पकाउने भाँडा लिएको छु, त्यसमा मैले यसलाई पाक्नलाई राखेको छु। अब 3 देखि 4 मिनटसम्म पकाइसकेपछि यसलाई निकाल्नु होला। यसलाई राम्ररी प्लेटबाट निकाल्नु होला। हामीले तेल युज गरेको हुनाले यो राम्रोसँग निस्किन्छ। अब यसलाई मैले सानसानो टुक्रामा काटेको छु। हाम्रो स्टफिङ रेडी छ। अब लाफिङको नुडल्स बनाउनलाई हामीले स्टार्चबाट पानी छान्नुपर्ने हुन्छ। हामीले 3 देखि 4 घन्टा राखिसकेपछि हाम्रो स्टार्च तल जम्छ र हामीले माथिबाट पानी निकाल्नुपर्ने हुन्छ। हामीले यतिको थोरै अलिकति पानी राख्नुपर्ने हुन्छ। अब यो स्टार्चलाई राम्रोसँग चम्चाले मिलाउनु होला। यो धेरै नै साह्रो भइसकेको हुन्छ तल जमेर। अब यसलाई मैले येल्लो लाफिङ बनाउनलाई फुड कलर युज गरेको छु, येल्लो कलरको कलर हालेर यसलाई राम्रोसँग मिक्स गर्नुहोला। अब हाम्रो ब्याटर पनि रेडी छ। अब एउटा प्लेटमा ओइल लगाउने र यसमा अब थोरै त्यो ब्याटर हाल्ने र बिस्तारै चारैतिर फैलाउने। अब यसलाई मोमोको भाँडोमा राख्ने र यसलाई स्टिमले पाक्न दिने। यसलाई 2 देखि 3 मिनटसम्म छोपेर राख्नुपर्छ। अब यसलाई राम्रोसँग निकाल्नु होला। यसमा मैले थोरै तेल लगाएको छु राम्रोसँग निस्कियोस् भनेर। यसलाई सावधानीपूर्वक निकाल्नुपर्ने हुन्छ। हामीले तेल युज गरेको भएर राम्रोसँग निस्किन्छ यो। अब यसमा मैले अघि बनाएको चिल्लीको सस स्प्रेड गरेको छु। अब स्टफिङको लागि अघि बनाएको मैले ग्लुटिनको स्टफिङ हाल्दैछु। यसमा थोरै नुन छर्किदिनु होला टेस्टको लागि। अब यसलाई राम्रोसँग रोल गर्नुहोला। अब यसलाई रोल गरिसकेपछि राम्रोसँग काट्नुहोला। यो काटिसकेपछि अब यसलाई मैले एउटा बलमा सर्भ गरेको छु। र हाम्रो टेस्टी ड्राई लाफिङ रेडी छ सर्भ गर्नलाई। यदि तपाईहरुले सुपवाला लाफिङ बनाउनु छ भने अघि हामीले बनाएको सुप यसमा राख्नुहोला। र अब हाम्रो टेस्टी झोलवाला लाफिङ रेडी छ सर्भ गर्नलाई। यदि तपाईहरुलाई मेरो यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्न चाहिँ नबिर्सिनु होला।